फेरि पनि हेलो नमस्ते साथीहरू, welcome back to my new video. I hope सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। सबैजनालाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। अनि आज पनि मैले भिडियो चाहिँ राति नै स्टार्ट गरेको छु। अनि थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आजको न्यू चाहिँ के छ भनेर। सो साथीहरू, मैले चाहिँ आज हटपट बनाएर घरमा नै ट्राई गर्नेवाला छु। अनि त्यसको टेस्ट कस्तो हुन्छ त्यो पनि तपाईँहरू सबैजनालाई पक्कै पनि सेयर गर्नेछु। अनि घरमा चाहिँ फर the first time नै हो हाम्रो हटपट ट्राई चाहिँ। अनि अब चाहिँ हामी सामानहरू किन्न जानुपर्ने हुन्छ, त्यसमा चाहिने सामानहरू सबै नै भेजिसदेखि लिएर सबै सामानहरू किन्न जानुपर्ने हुन्छ। सो हेर्दै गर्ने होला। फाइनल साथीहरू, मैले चाहिँ बाहिर गएर हटपटलाई चाहिने सामानहरू पनि सबै ल्याइसकेँ। सो यो झोलाभरि चाहिँ मेरो हटपटको लागि सामान छ। हेर्नु है त, मैले के के ल्याएँ म वान बाई वान गरेर देखाउँछु, सबैजनाले हेर्नु होला है त। फर्स्टमा चाहिँ ल्याएँ मैले यो सलामी, यो चाहिँ बफ सलामी हो है साथीहरू। मेरो फर्स्ट इन्ग्रिडियन्ट भनेको सलामी। त्यसपछि लिएर आएँ ससेस, साथै यो भयो हाम्रो फ्रोजन मोमो। अनि साथीहरू यो भयो। अनि त्यसपछि साथीहरू यो चाहिँ मैले दुईटा रामेन पनि लिएर आएको छु है त। यो भयो मेरो दुईटा रामेन। त्यसपछि यो भयो मेरो करेन्ट सेजवान फ्लेभरवाला, किनभने मैले आज यहाँ सेजवान सस खोजेको, त्यो चाहिँ मैले पाएन, त्यही भएर मैले सेजवान करेन्टको सेजवानवाला फ्लेभरवाला नुडल ल्याएँ। सायद यसको जुन सुप हुन्छ नि त्यसमा चाहिँ सेजवान ससवाला चाहिँ भाइब्स आउँछ कि टेस्ट अलिकति आउँछ कि भनेर चाहिँ मैले यो लिएर आएको है। अब अरू भनेको एउटा मैले यो लिएर आएको छु चिकन क्युब, चिकन क्युब। अनि यो चाहिँ हामीलाई त्यत्तिकै खानालाई एक्स्ट्रा। यो चाहिँ मेरो बुढाको लागि, उहाँले चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ। अनि यो चाहिँ मेरो लागि है त, यो दुईटा। अनि यो चाहिँ म्याक्रोनी मसला, यो पनि हटपटको लागि चाहिँ होइन, यो चाहिँ मलाई म्याक्रोनीको लागि चाहिरहेको भएर लिएर आएको यो। त्यसपछि अर्को चाहिँ कोकाकोला, यो बिना त कोकाकोला बिना चाहिँ मेरो केही पनि हुँदैन।
को को खानुहुन्छ आउनुहोला।
अनि भेजिसमा चाहिँ अब यो भयो मुला होइन, मैले यो चाहिँ हटपटकै लागि है। अनि मैले च्याउ पनि आज त्यति धेरै पाइनँ। सो दाइले, पसलको दाइले चाहिँ मलाई माया गरेर यति भए पनि च्याउ बोनसमा दिनुभएको छ, डल्ले च्याउ पनि पाएन।
बोनस
सो मैले यही भए पनि लिएर आएँ, मैले भिडियोमा चाहिँ देखेको थिएँ क्या यो। सो मैले यो पनि लिएर आएँ। अनि मेरो अर्को इन्ग्रिडियन्ट भनेको चाहिँ यो छ साथीहरू,
टोफु।
टोफु। सो यो पनि हाल्नेवाला छु। आजको मेरो हटपट चाहिँ अब आउने हुन्छ होला। अब यो त नर्मल नै भइहाल्यो, यो चाहिँ मैले खुर्सानी लिएर आएको, हरियो खुर्सानी है। अनि मेरो मिस्ट्री बक्समा आएको के छ भने एउटा डार्क चक्लेट। यो चाहिँ मलाई एकदम धेरै मनपर्छ, प्लस हेल्थको लागि पनि फाइदाजनक हुन्छ। सबै एकैचोटि खानलाई चाहिँ होइन, पर डेमा जो चाहिँ चक्लेटको एउटा क्युब चाहिँ खायो भने हेल्थको लागि नै राम्रो हुन्छ। सो मलाई पनि मनपर्छ, त्यही भएर मैले एउटा यो डार्क चक्लेट पनि लिएर आएको छु। अनि अर्को भनेको चाहिँ साथीहरू सुप खानालाई दुईटा चम्चा, बुढालाई बुढीलाई। सो आजको मेरो चाहिँ किनमेल चाहिँ मेरो अलमोस्ट यति मात्रै नै, यति नै हो। यति मात्रै भन्न मिल्दैन किनभने यतिमा नै मेरो धेरै पैसा सक्यो। सो साथीहरू अब अरू जस्तो कोही बेला प्याज अग्रम बग्रम त अलमोस्ट सबै घरमै नै हुन्छ होइन। सो आजको मेरो सपिङ चाहिँ यति नै हो। क्यामराम्यान उठेर सबै देखाइदिनुहोस् त साथीहरू। यो सबै चाहिँ मेरो आजको पैसा उडाउने कार्यक्रम भइसकेको छ। अनि अब फर्स्टमा चाहिँ हामीले भेजेसहरू काट्नुपर्ने हुन्छ, त्यसपछि यिनीहरू सबै बोइल गर्ने अग्रम बग्रम सबै गर्नुपर्ने हुन्छ। सो म तपाईँहरूलाई देखाउने नै छु स्टेप बाई स्टेप के कस्तो हुन्छ, हेर्दै जानु होला। अनि टेस्टको लागि एकदम खानालाई क्रेभिङ भइसकेको छ। कस्तो हुन्छ म तपाईँलाई पक्कै पनि भन्ने छु, देखाउने पनि छु, हेर्दै गर्नलाई त। साथीहरू, मैले चाहिँ लुगासुगा पनि चेन्ज गरेर आइसकेँ। अनि यहाँ चाहिँ मेरो अन्डा पनि बोइल भइसक्यो। अनि मैले पहिला हटपटको लागि पानी पनि बसालिसकेँ।
उहाँको खुल्ला भयो गाइस। ल फेरि चिकन क्युब
अनि यता चाहिँ मेरो मोमो, सलामी अनि च्याउ, टोफू अनि ससेज पनि रेडी भइसक्यो। अनि यता सबै भेजेसहरू पनि रेडी भइसक्यो। सो साथीहरू, अब चाहिँ यो चाहिँ चिकन क्युब,
दुइटा हाल्नुपर्छ।
यो चिकन क्युब भयो होइन। पहिला यो पकाउनु पर्ने हुन्छ। सो अर्को पनि
अर्को पनि
त्यसमा चाहिँ अस्तिको उबाला ऊ पनि छ,
अर्को क्युब
क्युब होइन, गजबको पिरोको सस के
नो
यो भयो साथीहरू। प्लस ए सेट, यो अर्को क्युब पनि भइसक्यो।
टु पिस इनफ।
दुईजनालाई, जस्ट हामी दुईजनालाई मात्रै हो, त्यही भएर दुई पिसले पुग्छ होला। नयाँ नयाँ डिस ट्राई गरेर खान चाहिँ मलाई मजा आउँछ नि। यो सुप चाहिँ मैले
त्यो अहिले आफै हुन्छ म्याडम, एकछिन एकछिन।
होइन यो मेस गरिदियो भने आनन्द नि त। सो चिकन क्युबलाई चाहिँ मैले यसरी मेस पनि गरिदिइसकेँ। अब म सबै कुरा यहाँनिर हाल्न सुरु गर्छु है त साथीहरू, हेर्दै हाल्नु। साथीहरू, अब चाहिँ यो म यहाँनिर हाल्नेवाला छु है त। फर्स्टमा चाहिँ म यिनीहरू हाल्छु,
होइन, यिनीहरू पाक्नु पाक्नु
होइन प्याज चाहिँ पहिला हालिदिन्छु। फर्स्टमा चाहिँ मैले प्याज हालिदिएँ। ए अझै अन्डा छोडाउनु पर्ने छ
के गर्नु? First momo,
momo.
First momo.
साथीहरू, पहिला चाहिँ म मोमो हाल्नेवाला छु। र अब एकैचोटि हालिदिएर सबै बोइल गर्ने त हो।
होइन, मोमो मजाले पहिला मोमो पाक्न दिनु 10 मिनट जति।
सबै हालेर 20 मिनट कुक गरिदिँदा पनि त भयो। यसले भन्दा चाहिँ म हातले नै हाल्छु साथीहरू, मलाई लास्टै अप्ठ्यारो भयो। Wow, are you excited?
Yes yes yes. हो त्यो।
Salami, wow, यस्तो मग मग बास्ना आइरहेछ नि साथीहरू, के भन्नु,
ओहो, च्याउ अहिले हाल्नु नहुने हो।
केही पनि हुँदैन।
ल हालिदिनुहोस्,
टोफूहरू पनि हालिदियो।
सबै हालिदिनु सबै।
साथीहरू, तपाईँहरूलाई एउटा राज थाहा छ छैन, यो ससेस र सलामी चाहिँ त्यत्तिकै खाँदा पनि एकदमै मिठो हुने रहेछ।
खाएर देखाइदिनुहोस् त म्याडम।
अनि मलाई पनि एकदम मिठो लाग्यो, एकदम मिठो, त्यत्तिकै खाँदा पनि मिठो हुने रहेछ। खाना हुन्छ कि हुँदैन चाहिँ थाहा छैन, तर मैले खाइदिएँ। अघिदेखि अलमोस्ट यस्तो पिस मैले 4-5 वटा खाइदिइसकेँ। साथीहरू, अब चाहिँ यो म यहाँनिर हाल्नेवाला छु है त। फर्स्टमा चाहिँ म यिनीहरू हाल्छु,
होइन, यिनीहरू पाक्नु पाक्नु
होइन प्याज चाहिँ पहिला हालिदिन्छु। फर्स्टमा चाहिँ मैले प्याज हालिदिएँ। ए अझै अन्डा छोडाउनु पर्ने छ
के गर्नु? First momo,
momo.
First momo.
साथीहरू, पहिला चाहिँ म मोमो हाल्नेवाला छु। र अब एकैचोटि हालिदिएर सबै बोइल गर्ने त हो।
होइन, मोमो मजाले पहिला मोमो पाक्न दिनु 10 मिनट जति।
सबै हालेर 20 मिनट कुक गरिदिँदा पनि त भयो। यसले भन्दा चाहिँ म हातले नै हाल्छु साथीहरू, मलाई लास्टै अप्ठ्यारो भयो। Wow, are you excited?
Yes yes yes. हो त्यो।
Salami, wow, यस्तो मग मग बास्ना आइरहेछ नि साथीहरू, के भन्नु,
ओहो, च्याउ अहिले हाल्नु नहुने हो।
केही पनि हुँदैन।
ल हालिदिनुहोस्,
टोफूहरू पनि हालिदियो।
सबै हालिदिनु सबै।
साथीहरू, तपाईँहरूलाई एउटा राज थाहा छ कि छैन, यो ससेस र सलामी चाहिँ त्यत्तिकै खाँदा पनि एकदमै मिठो हुने रहेछ।
खाएर देखाइदिनुहोस् त म्याडम।
मलाई पनि एकदम मिठो लाग्यो। एकदम मिठो, त्यत्तिकै खाँदा पनि मिठो हुने रहेछ। खाना हुन्छ कि हुँदैन चाहिँ थाहा छैन, तर मैले खाइदिएँ। अघिदेखि अलमोस्ट यस्तो पिस मैले चार पाँचवटा खाइदिइसकेँ। नुडल्स चाहिँ प्याक्क पर्छ साथीहरू, त्यही भएर म नुडल्स चाहिँ अहिले हाल्दिनँ।
अहिले
फर्स्टमा चाहिँ नुडल्सको सुप त हाल्दै गर्नु पऱ्यो नि त, कलर आउँछ नि त।
मसला।
Oh my God. त्यसो भए हामी चाहिँ एउटा यो नुडल्स एउटा मात्र हाल्ने कि दुइटा हाल्ने?
दुइटा हाल्ने।
यो नहाल्ने। हामी चाहिँ एउटा कोरियन सेजवान हाल्छौँ, अनि एउटा चाहिँ रामेन हाल्छौँ। सो म अब यो हाल्छु है त। अगाडि देखाइदिनुहोस् त क्यामेराम्यान। सो अब चाहिँ म यहाँ मसलाहरू हाल्दैछु है त। तपाईँले आफ्नो टेस्ट अनुसार हाल्नु होला। फर्स्टमा चाहिँ मैले यो कोरियनको मसला हालेँ, अनि यो अलिकति भेजिटेबल के के जाति यो पनि हालेँ। अब चाहिँ यो रामेनको भेजेसहरू, यो चाहिँ रामेनको
पिरो।
मसला भयो। अनि यो चाहिँ हट स्पाइसी चिली पेस्ट है त।
सबै नहालौँ है।
यो त हाल्नुपर्छ, एक प्याकेट मात्र त हो।
बस, पिरोले मर्ने भयो गाइज।
केही हुँदैन बुढा। अलमोस्ट अलिअलि उम्लेला जस्तो पनि भइरहेछ। अब यसमा चाहिँ म अनि भिडियो गर्नुहुने मान्छे चाहिँ उहाँ हो, उहाँले भिडियो गरिदिइराख्नु भएको छ मेरो अघिबाट। अनि भेजिटेबलहरू अनि यिनीहरू पनि सबै चप पनि उहाँले नै गरिदिनु भएको हो साथीहरू। सो मेरो हटपट चाहिँ यत्तिको भएको छ। उम्लिएपछि कस्तो होला, I am very very excited है त। अब चाहिँ यिनीहरू पनि म हाल्छु है त। फर्स्टमा चाहिँ मैले यो मुला हालेँ, अनि यो चाहिँ मेरो अलिकति रायो साग थियो गाउँबाट आएर बाँचेको, अनि अलिकति धनियाँ अनि त्यसपछि के हो त्यो अलिकति छ्यापीहरू सबै थियो। सो मैले सबै नै हालिदिएँ। अनि यो छ मेरो गाजर साथीहरू। अनि अब गोलभेडा सुलभेडा छ, यो सबै मैले हालिदिएँ है त। ओ अन्डा छिल्न बाँकी भयो नि त, सबै नै भएन साथीहरू। अब मात्र दुईटा एग बाँकी छ। अनि एग पनि हालेपछि हामीले अलमोस्ट यसलाई 10 to 15 minute चाहिँ मजाले बोइल गर्छौँ। त्यसपछि यसको लुक्स कस्तो आउँछ प्लस टेस्ट कस्तो हुन्छ म तपाईँहरूलाई पक्कै पनि भन्नेछु। सो अन्डा छिल्नुबाट सो साथीहरू कुक चाहिँ म मेरो चाहिँ हटपट अझै पनि पाकि नै रहेको छ साथीहरू। अलमोस्ट 10 to 15 minutes भइसकेको छ। सो अब चाहिँ म यसमा नुडल्स पनि हालिदिनेवाला छु है त। सो यो चाहिँ हाम्रो एउटा रामेन भयो, एउटा रामेन भयो। कस्तो निकाल्न, एउटा हातमा फोन भएर निकाल्न अप्ठ्यारो भयो। मेरो चाहिँ भिडियो मेकर एकछिन बिजी हुने भयो। मैले यसरी नै खनाइदिएँ है, don't mind. So मेरो करेन्ट नुडल पनि मैले हालिसकेँ साथीहरू। अब जस्ट अब यो नुडललाई एकैछिन पाक्न दिनुपर्ने हुन्छ। एकैछिन नुडल पाकिसकेपछि our hot pot is ready to eat. ल साथीहरू, अब चाहिँ म प्रपरली पाकिसकेपछि देखाउँछु है त।
म्याडम रेडी गो।
फाइनली साथीहरू, हाम्रो चाहिँ hot pot is ready for eat. मोमोको चाहिँ हेर्नु नि, किमा निक्लेर डल्लो डल्लो भएर सो अलि धेरै पाकेको जस्तो लाग्यो, त्यही पनि ठिक छ। अब चाहिँ हामी बाउलमा हालेर सर्भ गरेर अनि
हजुरहरूलाई देखाउनुहोस्
स्मेल चाहिँ एकदम मिठो आइरहेछ है साथीहरू।
ल, सही सही सही।
अब चाहिँ हामी खानुपर्ने हुन्छ, सो म देखाउँछु है त। Hot pot is ready to eat. ल अब चाहिँ हामी चाख्नेवाला छौँ है त, कस्तो छ फर्स्ट एटेम्प्ट है त। मिठो थियो तर कस्तो सी फुडवाला कस्तो कस्तो टेस्ट है, तर मिठो छ। फर्स्टचोटिमै यतिको बन्ला भन्ने चाहिँ एक्सपेक्ट थिएन हाम्रो, होइन त बुढा? यो चाहिँ हाम्रो ससेस है।
खै त मोमो?
एउटा मिस्टेक चाहिँ हाम्रो के भएछ भने मोमो चाहिँ फर्स्टमा हाल्न नहुने रहेछ। मोमोको बाहिरको स्किन र किमा चाहिँ पुरै छुट्टेको छ, अरू चाहिँ सबै अलराइट, बबाल भयो।
गाइज फाइनली मोमो भेट्टाइयो।
स्किन चाहिँ छैन साथीहरू, स्किन यहीँनिर मेल्ट भइसक्यो। यो चाहिँ हाम्रो के अरे सलामी नि, यो चाहिँ हाम्रो सलामी है त। म सलामी टेस्ट गर्छु पाकेपछि कस्तो भएछ। एकदम मिठो। यो टोफूको पनि यस्तो मिठो स्वाद छ कि लिटरली
रस छिरेछ क्या।
नर्मली खाँदा चाहिँ हाम्रो टोफूको जुन टेस्ट आउँछ नि, यो खाँदा चाहिँ totally different.
Sprite Coke cheers.
Cheers.
Guys मेरो त कपाल पनि बिग्रिँदो रहेछ। खाने बेलामा फेरि मलाई केही मतलब लाग्दैन।
अनि हाम्रो ससेसहरू त ठुल्ठुलै थियो नि, कहाँ गएछ
उयो आयो।
साथीहरू? यो चाहिँ ससेस है त।
फ्राईभन्दा उसिनेर पनि मिठो हुन्छ क्या यो।
अँ है, कस्तो एक्चुअल टेस्ट आउँदो रहेछ क्या यो। यो चाहिँ बोइल्ड एग है त। अब एग त एग नै हो साथीहरू, यसको त अब म के भनौँ होइन।
तर यसमा पनि रस छिरेछ, यसको टेस्टै अर्को आएको छ अन्डाकै।
तर झुट बोलेको होइन साथीहरू, साँच्चै नै टेस्ट यो फर्स्ट एटेम्पटमै यस्तो बन्ला भन्ने चाहिँ हाम्रो एक्सपेक्ट पनि थिएन क्या, अलिकति नै एक्सपेक्ट थिएन होइन त।
अनि सबैजनाले सबै, मैले चाहिँ यो मेन टिकटकमा हेरेको थिएँ, अनि सबैजनाले सबै इन्ग्रिडियन्ट्स हाल्थे, तर यसमा प्लस पोइन्ट चाहिँ हाम्रो एउटा मुला चाहिँ हामीले प्लस पोइन्ट आफै थपेको हो, त्यही पनि टेस्ट चाहिँ एकदम मिठो। फाइनल साथीहरू, मैले मोमोको स्किन चाहिँ भेट्टाएँ अलिकति, तपाईँले भेट्नुभयो?
लाजवाब भएछ, लाजवाब।
जाडो महिनामा सबैजनाले एकचोटि घरमै बनाएर टेस्ट चाहिँ गर्नै पर्ने रहेछ है यो चिज चाहिँ। अब कतिपयले त अलमोस्ट खाइसक्नु भएको थियो होला, फेरि हामीलाई सिकाउने चाहिँ नभन्नु होला, तर हाम्रो चाहिँ घरमा फर्स्ट अटेम्प्ट थियो, त्यही भएर आफूलाई थाहा भएको केही कुराहरू हामीले चाहिँ सेयर गरिदिएको मात्र हो होइन। एकदम मिठो भयो साथीहरू। सो अहिले अब हामी खाना, यो खाना मतलब हटपट खाएपछि हजुरहरूलाई फेरि भेट्नेछु। स्टे ट्युन है त साथीहरू। अब हामीले चाहिँ हटपट पनि खाइसकेको छौँ। सो पेट पनि फुल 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 भयो अनि अलमोस्ट 11 पनि बज्न आँटिसक्यो। अब चाहिँ सुत्नुपर्ने हुन्छ। अनि मेरो महाशय चाहिँ खाएर पनि सुत्न गइसक्नुभयो। सो अब चाहिँ म पनि सुत्नुपर्ने हुन्छ। सो आजको लागि यति नै। आजको हाम्रो हटपटको रेसिपी अरू भिडियो चाहिँ के कस्तो लाग्यो पक्कै पनि तपाईँहरू सबैजनाले कमेन्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। सो हेर्दै गर्नुहोला अनि त्यसपछि अब आउने दिनहरूमा के कस्ता भिडियोहरू चाहिन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। सो आजको लागि यति नै। Bye bye.